संसदका दुई ठूला दल सहितको गठबन्धनमा दुई तिहाईको सरकार निर्माण हुँदा पनि संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा छ। प्रमुख सत्ता साझेदार एवं संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस संवैधानिक परिषदमा प्रतिनिधिविहीन छ। काङ्ग्रेसको समर्थनमा 2 वर्षसम्म अर्थात् 2083 असारसम्म एमाले नै सरकारको नेतृत्व गर्ने र त्यसपछि 84को निर्वाचनसम्म काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने सहमति छ। तर अहिले सत्ता साझेदार काङ्ग्रेस र एमाले मात्र परिषदबाट नियुक्त गर्न सक्ने अवस्था छैन। संवैधानिक परिषदले प्रधान न्यायाधीश र संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्छ। संवैधानिक परिषदले गर्ने कुनै पनि निर्णयमा बहुमत पुग्न 4 सदस्यको सहमति अनिवार्य छ। तर सत्ता साझेदार काङ्ग्रेसको प्रतिनिधित्व नभएको वर्तमान अवस्थामा सत्ता पक्षले प्रमुख विपक्षी माओवादी केन्द्र वा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहमति बिना संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न सक्ने अवस्था छैन, किनकि 6 सदस्यीय संवैधानिक परिषदमा माओवादी केन्द्रका 2 र रासपाका 1 प्रतिनिधि छन्। यस्तो अवस्थामा वर्तमान सरकारले मात्र चाहँदैमा संवैधानिक निकायमा नियुक्त गर्न नसक्ने भएकाले माओवादी केन्द्र र रासपाको सहारा लिनुपर्ने हुन्छ, जसले अब नियुक्ति प्रक्रिया फद्रगोल हुने प्रश्न छ। विज्ञहरूले पनि संवैधानिक परिषदको संरचनामै प्रश्न उठाएका छन्।
संवैधानिक निकायले आफ्ना मानिस, आफ्ना पार्टीका, आफ्ना कसका नजिकका, आफ्नो भागभन्दा, योभन्दा अगाडि प्रधान न्यायाधीशले समेत भागभन्दा खोजेर यो विकृति आएको सुनिहाल्नु भएको छ। भागभन्दा खोज्ने होइन, यहाँ योग्य मान्छेहरू नियुक्ति गर्ने एउटा रोस्टर बनाउने, त्यो रोस्टरबाट चाहिँ योग्य व्यक्तिहरू छनौट गर्ने कमिटी चाहिन्छ र गर्ने चाहिँ समिति यो आइडल समिति हो, यो राम्रो समिति हो जुन राज्यका तिनै अङ्गका प्रमुख बस्ने र अपोजिसन बस्ने, अरू राख्नु जरुरी छैन। यिनीहरू चाहिँ अपोजिसन लिडर हुनैपर्छ, किनभने त्यहाँ सत्तापक्षले जथाभावी गर्ला भनेर अपोजिसनले पनि स्वीकारेको मान्छे चाहियो र अनि राज्यका तिनैवटा अङ्गका प्रमुखहरू भइरहेको संवैधानिक निकाय के अरे संवैधानिक परिषद चाहिन्छ।
अमेरिकी राजदूतावासमा पत्र पठाएको विषयलाई मुद्दा बनाएर उपसभामुख रानामगरलाई कारवाही गर्न खोजिएको देखिन्छ। उपसभामुख रानामगरले 1.5 वर्षअघि अमेरिकामा हुने commission on the status of वुमनको 67औं सत्रमा भाग लिन जाने सिलसिलामा नेपालस्थित अमेरिकी दूतावासलाई थप 5 जनाको अन्तर्वार्ता अघि सार्न आग्रह गर्दै पत्र लेखेको विषयलाई लिएर काङ्ग्रेसले सदनमा आलोचना गर्दै आएको छ। कानुनविदहरू पनि उपसभामुखले राजीनामा दिनु नै उपयुक्त भएको बताइरहेका छन्।
कुरा के हो भने कुनै एउटा राम्रो काम गर्नुको अर्थ अब उहाँलाई गैर कानुनी काम गर्ने लाइसेन्स प्राप्त हुँदैन। तपाईँले कुनै राम्रो काम गर्नुभयो त्यसको प्रशंसा हुन्छ, त्यसको आफ्नै ठाउँमा मूल्याङ्कन हुन्छ। तर मैले यस्तो राम्रो काम गरेको छु त्यसैले अब मलाई चाहिँ सबै किसिमका काम गर्ने छुट हुन्छ है भन्ने जुन किसिमको अहिले डिफेन्स भइराखेको छ, उहाँ त यस्तो राम्रो व्यक्ति, उहाँलाई आरोप लाउने भन्ने जुन जसरी डिफेन्स भइरहेको छ यो चाहिँ लाजमर्दो छ। यसले एउटा हाम्रो पोलिटिकल कल्चर नभएको, राजनीतिक संयमता नभएको र राजनीति नै नबुझेका व्यक्तिहरू पार्लियामेन्टमा आउँदाखेरि हुने समस्या हो यो। त्यसैले अहिले सबभन्दा राम्रो त उपसभामुखले उहाँ हिजो जे काम गर्नुहुन्थ्यो त्यही काम उहाँले राम्रो काम गरिरहनु भएको थियो, त्यही बाटोमा फर्केर त्यही काम गर्नु राम्रो हुन्छ। उहाँले उपसभामुखको पदलाई दुरुपयोग गर्नुभयो, त्यसैले उहाँले सबभन्दा पहिला राजीनामा दिनु राम्रो हुन्छ।
उपसभामुखलाई राजीनामा दिन दबाब दिने र नदिए आचरणको कारण देखाएर हटाउने षड्यन्त्र सत्ता गठबन्धनको छ। काङ्ग्रेस र एमाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 210मा सभामुख र उपसभामुखले पद अनुकूल आचरण नगरेको कारण देखाई संविधानको धारा 91(6) को खण्ड ग बमोजिम प्रस्ताव पेश गरेर 2/3 बहुमतबाट उपसभामुख हटाउन खोजेको बुझिन्छ। तर 2/3 काङ्ग्रेस र एमाले मात्र पुग्दैन, थप 19 जना सांसदको समर्थन आवश्यक पर्छ। सरकारलाई 2/3 सांसदले विश्वासको मत दिएका छन्। संवैधानिक परिषदमा काङ्ग्रेसको प्रतिनिधित्व नहुने अवस्था रहिरहेमा यसले सत्ता गठबन्धनमा पनि असर पर्न सक्ने विश्लेषण पनि गर्न थालिएको छ र यो जोखिम कम गर्न संवैधानिक परिषदमा काङ्ग्रेसलाई कसरी लैजाने भन्ने विषय अहिले गठबन्धनमा बहसको विषय बनेको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ किरण पौडेलको रिपोर्ट।